दर्शकवृन्द नमस्कार, म हो दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ यादको शक्ति। कलेजको पहिलो दिन सुनौलो बिहान, आकाश खुलेको थियो र हावा मिठो थियो। रबिनले माया गरे जस्तै आफ्नो जीवनको एउटा नयाँ अध्याय सुरु गरिरहेको थियो। कलेजको चहल पहलले उसको मनमा उत्साह भरेको थियो। यदि त्यो पहिलो दिन नहुँदो हो त जीवन आज यसरी परिवर्तन हुने थिएन। उसको जीवनका लागि त्यो कलेजको पहिलो दिन सदैव स्मरणीय रह्यो। हो, त्यही दिन ऊ पहिलो पटक सृष्टिसँग भेटेको थियो। सादगीपूर्ण मुस्कान, चम्किलो आँखा र मिठो बोलीले रबिनलाई मोहित बनाएको थियो, भित्रैदेखि घाइते बनाइदिएको थियो। सृष्टि, जसले आफ्नो सपनाका पखेटाहरू फैलाउन कलेजमा कदम राखेकी थिए, रबिनको सहपाठी मात्र होइन, उसको प्रेरणाको स्रोत पनि बन्न पुगिन् उनी। दुवै बीचको मित्रता विस्तार हुँदै गहिरो प्रेममा परिणत भयो। उनीहरूले सँगै सपनाहरू बुने, एक अर्काका कमजोरीहरूलाई पनि शक्तिका रूपमा हेरे र एकअर्कालाई हौसला दिँदै रमाइलोसँग अध्ययनलाई पनि अब्बल बनाउँदै उनीहरू अगाडि बढिरहे। तर जीवनमा जहिले पनि हामीले बनाएको योजना अनुसार जीवनको गति चल्छ भन्ने छैन। रबिनको पारिवारिक समस्याका कारण उसलाई गाउँ जानुपर्ने भयो। गाउँमा उसको बुवा धेरै नै बिरामी हुनुभयो र बुवाले गरिरहेको व्यवसाय अब उसकै टाउकोमा जिम्मेवारीका रूपमा आएको थियो। त्यसैले पनि व्यवसायलाई मात्र नभएर आफ्नो बुवालाई प्रायोरिटीमा राखेर पढाइ छोडेर गाउँ जान्छ। उसको बुवाले उसलाई कलेज छोडेर आफ्नो व्यापार सम्हाल्न र आफूलाई देखभाल गर्न आऊ छोरा भनिसकेपछि उसले जानै पर्ने हुन्छ। सृष्टिले यो कुरा सुनिसकेपछि उसलाई बिलौना गरेर दुखी भएर उसको बाटो छेकिन, बरु समर्थन गरेर भनिन्, जाऊ तिमी। तर दुवैलाई थाहा थियो यो दूरी केवल भौतिक मात्र होइन, भावनात्मक पनि थियो। गाउँमा रबिनले व्यापार सम्हाल्न थाल्यो। कलेज र सृष्टिसँगका समय सम्झिँदा उसको मन भारी हुन्थ्यो। उसले थाहा पायो उसका सम्झनाहरू उसका कमजोरी मात्र नभएर शक्तिमा पनि बदलिन सक्छन्। उसले सृष्टिले भनेका केही शब्दहरू सम्झियो। रबिन, हेर रबिन, जीवनमा जुनसुकै कठिन परिस्थिति आए पनि यादलाई तिम्रो आफ्नो प्रेरणा बनाऊ। म तिमीलाई यहाँ नभए पनि तिम्रा सपनामा सधैँ हुनेछु र तिम्रो लक्ष्यको बाटोमा म हिम्मत बनेर खडा रहनेछु। चाहे मेरो यात्रा, मेरो गन्तव्य र मेरो पाइलाहरू अन्तै मोडिए पनि यो छातीभरि तिम्रो सम्झना, तिम्रा यी यादहरू र तिमीसँग बिताएका हरेक पलहरू हाम्रा लागि शक्ति साबित बनेर हामी अगाडि बढ्नुपर्छ। यही शब्दहरूले उसलाई प्रेरित गरे। उसले व्यापारलाई आधुनिक बनाउन थाल्यो। कलेजमा सिकेका विचार र सृष्टिको प्रेरणाले उसलाई अगाडि बढ्न हौसला दिइरह्यो। वर्षौंपछि रबिन एक सफल व्यवसायी बन्यो। बुवाले गर्दै आएको पुरानो व्यवसायलाई उसले नयाँ रूप दिएर सफल व्यवसायका रूपमा आफ्नो नाम स्थापित गर्न सफल भयो। एक दिन ऊ आफ्नै कम्पनीको एक कार्यालयमा बोल्न पुगेको थियो। भव्य कार्यक्रम थियो र ऊ सजिएर ठाँटबाँटका सहित स्टेजमा उभिएर बोलिरहेको थियो। कार्यक्रममा यति गहकिला शब्दहरू उसले बोल्यो कि त्यहाँ आएका सयौं व्यक्तिहरू मन्त्रमुग्ध भएका थिए। अन्त्यतिर एकजना महिलाले उसको ध्यान खिचिन्। ऊ को रहेछ भनेर निहालिरहेको थियो। त्यो भिडमा सादगी मुस्कान, उस्तै आफ्नो कलेजमा छुटेकी सृष्टि जस्तै शान्त अनि मुस्कुराइरहेकी एक महिला, उनी सृष्टि नै थिइन्।
तर उनको पेसा अब शिक्षिका भएको थियो। उसलाई एकदमै खुसी लाग्छ। ती पुराना दिनहरू, पुराना यादहरूले आफूलाई खिचिरहे जस्तो लाग्छ। उनीहरूको भेटले पुराना दिनहरूका सम्झनाहरूलाई झल्काइदियो। तर दुवैलाई थाहा थियो, अब उनीहरूको यात्रा अनि बाटो र पुग्नुपर्ने गन्तव्य फरक भइसकेको थियो। रबिनले कार्यक्रममा दिएको अन्तिम भनाइ यस्तो थियो, यादहरू हाम्रो कमजोरी होइनन्, ती हाम्रा शक्ति हुन्। म सफल हुँदा सृष्टिको प्रेरणा मेरा साथमा मिलेका ती अनमोल हौसलाका मोतीहरू थिए। हामीले साथ छुट्यौँ, तर उसले मलाई र ती दिनहरूले मलाई कहिल्यै पनि हार्न दिएनन्। म जीवनमा निरन्तर अगाडि बढिरहेँ। आज मसँग व्यापार, मनग्गे पैसा र यो समाजलाई दिन सक्ने केही धन सम्पत्ति र सेवा गर्न सक्ने यी बलिया हातहरू छन्। जीवनमा यादहरूलाई शक्तिमा बदल्न सक्यो भने सफलताको बाटो आफै बन्छ र त्यो सिँढी, त्यो भर्याङ हामी चढ्दै चढ्दै एक दिन यो मुकाममा पुग्न सक्छौँ। आज मेरो बुवा पनि स्वस्थ हुनुहुन्छ। मैले यो व्यवसायलाई सम्हालेँ र बुवाले नै देखाएको मार्गमा म हिँडिरहेको छु र आज म खुसी छु। मेरो परिवार र मेरो साथमा भगवान जस्ता बुवा आमा हुनुहुन्छ र ती कहिल्यै नमेटिने प्रेरणामय यादहरू मसँग छन्। सृष्टि दर्शकबीच बसेर मुस्कुराइरहेकी थिइन्। उनी जान्दथिन्, रबिनले केवल आफ्ना लागि होइन, सबैका लागि एउटा प्रेरणादायी कथा रचेको छ। उसले केही गरेर देखाएको छ। आफूहरू छुट्टिएका ती यादका ती त्यान्द्राहरूलाई पनि बलियो गरेर, कहिल्यै नचुदिने गरेर त्यस्तो कथा रचेको छ। दर्शकवृन्द, जीवनमा प्रेम, सम्झना र बिछोडहरू आउने गर्छन्, तर ती सबैलाई शक्तिमा बदल्न सकियो भने सफलता हात पर्न कसैले पनि पछि पर्नु पर्दैन। त्यो सफलता हाम्रो पोल्टामा आइपुग्छ भन्ने यो गजबको सन्देश बोकेको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, अहिलेलाई बिदा लिन्छु। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद। नमस्कार।